जेनजीका नाउँमा युवाहरूलाई दिग्भ्रमित पार्ने र उनीहरूको सेन्टिमेन्टलाई दुरुपयोग गर्ने काम भयो। भ्रष्टाचारका विरुद्ध हामी लडिरहेका थियौँ, सुशासनको पक्षमा, विकासको पक्षमा हामी लडिरहेका थियौँ। देशमा वाक प्रकाशन स्वतन्त्रता, प्रेस स्वतन्त्रताको पक्षमा हामी दृढ भएर अडिरहेका थियौँ। त्यस्तो बेलामा हामीले हाम्रो देशको संविधान, हाम्रो देशको कानुन मानेर कुनै पनि व्यावसायिक अन्तर्राष्ट्रिय संस्थाहरू नेपालमा काम गर्नुपर्छ भनेर 1.5 वर्षभन्दा अगाडिदेखि प्रयासरत रह्यौँ। तर असमझदारीले होस्, जेसुकैले होस्, राष्ट्रिय स्वाभिमानलाई नजरअन्दाज गर्ने, होच्याउने खालका प्रवृत्ति देखेपछि हामीले त्यसलाई स्वाभाविक रूपमा राष्ट्रको स्वाभिमान, संविधान र कानुन बमोजिम सबै चलौँ भनेर एउटा नियमनको प्रक्रिया अगाडि बढायौँ। सम्मानित सर्वोच्च अदालतले पनि यसो गर्नु भन्ने आदेश सरकारलाई दिएको थियो। त्यसअनुसार हामीले व्यावसायिक संस्थालाई ध्यानाकर्षण गराउनका लागि नियमन गर्ने कदम अगाडि सार्यौँ। त्यसलाई पनि दुरुपयोग गर्न खोजियो। जेनजीका मुख्य मागहरू यिनै थिए, जसलाई हामी सर्वाधिक पक्षपोषण गरिरहेका थियौँ, त्यसका निम्ति क्रियाशील थियौँ। जे होस्, विद्यार्थी भाइ बहिनीहरूलाई, युवाहरूलाई जेनजीका नाममा आन्दोलनका लागि उकासियो, हामीले त्यसलाई समर्थन गऱ्यौँ, त्यसको विरोध गरेनौँ हामीले। तर भदौ 23 गते त्यस आन्दोलनको, जेनजीका नामको आन्दोलनको पछाडि जेनजीहरूलाई थाहा भएन, षड्यन्त्र लुकेको थियो। त्यो षड्यन्त्र माइतीघर मण्डलाबाट एभरेस्ट अगाडि पुग्दासम्ममा त्यो षड्यन्त्र प्रकट भयो र जेनजीका माग, जेनजीको आन्दोलन, जेनजीका उद्देश्य सबै कुरा अपहरित भए, खोसिए र अरू नै तत्त्वहरूले त्यसलाई अगाडि बढाए। त्यसपछिका घटना षड्यन्त्रका उपज हुन् सबै।